ल गाइस, म चाहिँ एक सेकेन्डमा होइन एउटा देशबाट अर्को देशमा जान सक्छु। नेपाल, चाइना, चाइना, नेपाल।
म धन्न बाइक चलाउन सक्दो रहेछु यार, यत्रो बाटो सधैँ हिँडे हिँडे। हो यस्ता पहाड त हामीले केही नभए पनि 50-60वटा छोडेर जानुपर्छ जस्तो लागिरहेको छ है त। अब उपर मुस्ताङ 110 किलोमिटर जाँदाखेरि त यस्ता पहाड त धेरै नभए पनि 40-50वटा त छोडिन्छ जस्तो लाग्छ। अब हेर्नु न कति छन् पहाडहरू, जता पनि हेऱ्यो पहाडै पहाड छ। बाटो पिच भइदियो त धेरै मजा आउँथ्यो। अब बाटो कति छ के गर्नु, जानै पर्यो। हिँडिसकेपछि गन्तव्यबाट यत्तिकै फर्किने कुरो भएन, गन्तव्यमा नपुगे।
Hello YouTube family, welcome back to my new vlog होइन। के छ, सबजना आरामै हुनुहुन्छ नि? म पनि ठिकठाक छु। र आज चाहिँ हामी जोमसोममा छौँ होइन। तपाईँहरूले अघिल्लो दुईवटा भ्लग देखिरहनु भयो होला, हामी जोमसोममा थियौँ। र आज चाहिँ हामी जोमसोम छोडेर माथि उपर मुस्ताङ जाँदैछौँ। र बाहिरको नजारा हेर्न सक्नुहुन्छ होइन, कस्तो र बाहिरको नजारा हेर्न सक्नुहुन्छ होइन, कस्तो दामी छ, नजिकै हिमाल देखिया छ। हामी पनि अब सामान प्याक गरिसक्यौँ, अब निस्किन लागेको है त यहाँबाट। यस मुस्ताङको बसाइ चाहिँ एकदम रमाइलो भयो। केही समय चाहिँ यसको अनुहार हेर्न लायक थियो, तर पनि धेरै रमाइलो भयो होइन, सोचेको जस्तै भयो। अरू कुरा भन्ने कुरा हुँदै जान्छ। जे होस् अहिलेको ट्रिप चाहिँ सोचेको भन्दा धेरै मजा भएको छ। अब हामी लाग्यौँ है त उपर मुस्ताङतिर।
कति बज्यो ठ्याक्कै टाइम? 7:28 भएछ। हामी चाहिँ निस्किन लागेको अब यहाँबाट। हजुर ए फोन ल दिदी, लाग्यो है त हामी। ल ल हुन्छ दिदी, हस्। हामी चाहिँ यो होटलमा बसेको थियौँ होइन। हिँड हिँड के हेर अनुहार अनुहार न त अनुहारको। हामी बसेको होटल चाहिँ सिम्पल थियो होइन। हामी बसेको चाहिँ यहीँ हो, यहीँ भित्र चाहिँ। हामी बसेको चाहिँ यहीँ थियो होइन, सिम्पल थियो, तर खानाहरू पनि एकदम मिठो खुवाउनु भयो, खुसी लाग्यो। अब कोल्ड स्टार्ट नै गरेको छैन आज, बाइक स्टार्ट त हुन्छ होला। हिजो त्यस्तो पानी मात्रै स्टार्ट भएको थियो, आज झन् नहुने कुरो भएन। एकैचोटि स्टार्ट भयो त बाइक। अहिले पनि चिसो त चिसै छ, हावा अलिअलि चलिरहेको छ, तर पनि ठाउँ चाहिँ ठिक छ क्या। धुलो भन्ने कुरो खासै देखिन्छ, अब गाडी आएको बेला अलिअलि धुलो हुन्छ, नत्र हुँदैन अरू बेलामा चाहिँ। ए र हिजो चाहिँ यही टायर फेरेको है त, हेर्न सक्नुहुन्छ नयाँ छ टायर, कम्पनीबाटै आएको टायर फेरेको। टायर अनि मोबिल सोबिल ब्रेक सु सबै गर्दाखेरि भेट्यो धेरै नै। मोटामोटी खर्च यो ट्रिपमा मोटामोटी खर्च बाइकको मात्रै 12-13 हजार पुग्यो होला मेरो। पहिला पनि चेनहरू फेरेर आएको, फेर्न पर्ने थियो, तर अहिले चाहिँ मजाले फेर्न पऱ्यो होइन सबै कुरा एकैचोटि। ल हामी चाहिँ जोमसोमलाई बाई बाई गर्दै लाग्यो उपर मुस्ताङतिर। अब कतिखेर पुगिन्छ थाहा छैन, 7:30 भयो। 110 किलोमिटर छ है त जोमसोमबाट उपर मुस्ताङ यता चाइना बोर्डरसम्म। उपर मुस्ताङ 96 छ भन्नुभएको छ, कति छ हामीलाई पनि थाहा छैन, म्यापमा पनि देखाएन। अब सोध्दै खोज्दै जाने हो। उपर मुस्ताङको म्याप हेरेको देखिँदै देखिएन, किन हो अचम्म लाग्यो मलाई। र हामी चाहिँ अब निस्क्यौँ। 110 किलोमिटर कति घन्टामा पुगिन्छ थाहा छैन, 7:30 भयो। बिस्तारै घुम्दै घुम्दै जाने हो, एक दुई ठाउँमा ड्रोन सट पनि लिनुपर्ने छ। सक्नुहुन्छ च्याङ्रा कति धेरै छ होइन, केही नभए पनि 60-70वटा छ जस्तो होला, 50-60वटा त केही नभए पनि छ। बाटो अब सायद एक दुई वर्षमा चाहिँ पिच हुन्छ कि। बाटो चाहिँ खासै नराम्रो भन्दिनँ म, स्कुटी ल्यायो भने पनि सकिन्थ्यो। माथि मुक्तिनाथ नपुगे पनि मुस्ताङसम्म चाहिँ स्कुटीले मजाले आइन्थ्यो है त। तपाईँहरू पनि आउने सोर छ भने सर्भिसिङ गरेर आउँदा हुन्छ, स्कुटी लिएर आउँदा पनि हुन्छ। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने बाइक सर्भिसिङ गरेर आउनुहोस्, मजाले आउँछ है त। मेरो 150 सिसीको त डबल आएको छ भने तपाईँहरू सिङ्गल डबल जस्तोसुकै पनि हन्डा साइन पनि आइरहेको थियो, तपाईँहरू पनि आउन सक्नुहुन्छ है त सजिलै। अब यस्ता पहाड त हामीले केही नभए पनि 50-60वटा छोडेर जानुपर्छ जस्तो लागिरहेको छ है त। अब उपर मुस्ताङ 110 किलोमिटर जाँदाखेरि त यस्ता पहाड त धेरै नभए पनि 40-50वटा त छोडिन्छ जस्तो लाग्छ। अब हेर्नु न कति छन् पहाडहरू, जता पनि हेऱ्यो पहाडै पहाड छ। बाटो पिच भइदियो त धेरै मजा आउँथ्यो। अब बाटो कति छ के गर्नु, जानै पर्यो।
हिँडिसकेपछि गन्तव्यबाट यत्तिकै फर्किने कुरो भएन, गन्तव्यमा नपुगेँ। एनी how any cost म चाहिँ पुगेर आउँछु भनेर निस्केर आएको हो। जे भए पनि कष्ट तरै लाग्यो, तर पनि मजाले पुगिने भयो होइन, पुगिने भयो भनेर आशा गरौँ। पुगिएको छैन अहिलेसम्म, नपुगी फर्किन्न भन्ने अठोट पनि लिएको छु। हामी चाहिँ अब उप्पर मुस्ताङ दौडिने फ्रिली। सिङ्गल भए त धेरै नै बत्तिन्थ्यो, डबलमा अलि नमिल्ने रहेछ कि। सिङ्गल भए त यो यति बिस्तारै त को जान्थ्यो र। यो कालीगण्डकी नदी हेर्न सक्नुहुन्छ होइन, अहिले त केही छैन, जब बर्खा लागेपछि यो पुरै ढाक्छ जस्तो लाग्यो। यसो हेर्दाखेरि सबै ढाक्दाखेरि त बाटो कस्तो यो सबै ढाकेर पानी तल जाँदाखेरि तल कस्तो कति धराप हुन्छ होला, कसैले एक्सपेक्ट नै गर्न सक्दैन क्या। अब यो सबै ठाउँको हिमालदेखि हिमाल पहाड पुरै पानी, हिमालको पहाडको सबै पानी जाँदाखेरि त धेरै पो हुन्छ त्यो त। अनि तल जाँदाखेरि तल गएर बाढी आउने अनि गाउँै ध्वस्त पार्ने सम्भावनाहरू पनि बढी हुन्छ कि। त्यही भएर बेनी बजार नै धन्नै गएको थिइनँ केही वर्ष अगाडि। यहाँबाट माथि गएपछि त मरुभूमि जस्तै सुरु भयो है। अब मुक्तिनाथतिर चाहिँ अलि बोट बिरुवाहरू धेरै नै थियो र यतापट्टि हेर्न सक्नुहुन्छ सबै मरुभूमि जस्तै छ कि, बालुवा मात्रै देखेको छ, न बुट्यानहरू पनि देखेको छैन कि यतिखेर।
ए ग्लोभ्स खसेर रहेछ होइन, टिपिदिनु पर्यो भन्नाको धन्नै उसिटाइएन। Hello, welcome. कहाँसम्म पुगिँदा तपाईँहरू?
हाम्रो उपर मुस्ताङ हो।
हिँडेर आज पुगिन्छ पुगिन्न?
हाम्रो गाडीमा पनि छ, हो।
हजुर,
हामी त्यहीले भन्ने ठाउँमा बस्छ।
कति किलोमिटर छ यहाँबाट ठ्याक्कै अनुमान छ हजुरलाई?
मुस्ताङ त पुग्नुहुन्छ तपाईँहरू, पुग्न त लगभग होला नि, ठिकै थाहा छैन मलाई।
हामी चाहिँ उता ठ्याक्कै बोर्डरसम्म पुग्ने भनेको।
बोर्डर छ, बोर्डर त त्यो लमनथाङबाट नि लाग्छ अब 2 घन्टा हिँडेर, 2 घन्टा हुन्छ, बाइकमा आधा घन्टा पौने घन्टा।
हजुर, आधी घन्टा। भनेपछि तपाईँहरू भोलि पुग्नुहुन्छ उपर मुस्ताङ?
हामी त पुग्दैन, हामी खास फेस्टिभल छ त्यहाँ एउटा
कति दिन लाग्छ? हजुर, ए अँ फेस्टिभल सुनेको थिएँ मैले।
टिजी फेस्टिभल भन्ने हुन्छ,
कहिलेबाट स्टार्ट हुन्छ?
हजुर,
त्यहाँ 16बाट स्टार्ट हुन्छ,
ए 16बाट। आज कति?
8 12।
12 12 जस्तो लाग्छ। ठ्याक।
हामी 16मा 15 बेलुका अथवा 16मा पुग्छ।
ए घुम्दै घुम्दै यसरी नै जाने।
त्यसै
गाडी पनि छ।
हाम्रो गाडीमा एकजना हिँड्ने, गाडीमा पठायो, तिनजना यो डाँडातिर कहाँ गयो कहाँ आउँदै
ए दुईजना त उता देखाएको थिएँ मैले।
अहिले यो डाँडा उदेऊ माथि।
ए कतिजना टोली हुन्छ तपाईँहरू?
हामी चारजना।
ए चारजना। ल हस् दाइलाई हो त।
हस् त।
के टिजी मेला होइन? टिजी मेला होइन?
बुझिनँ।
टिजी मेला भने होइन,
फेस्टिभल
फेस्टिभल रहेछ होइन त्यहाँ गाइस।
होइन?
उपर मुस्ताङमा चाहिँ फेस्टिभल रहेछ, टिजी फेस्टिभल। हामी अब कस्तो 3-4 दिन अगाडि आइएछ कि, 3-4 दिन पछाडि भएको, 4 दिन पछाडि भएको त्यस्तो बबाल रमाइलो हुँदैछ नि। फेस्टिभल पनि देख्न पाइन्थ्यो। अब पछि फेरि मिलाएर आउँला त्यस्तो भएछ भने कुनै दिन। हामीलाई त्यस्तो केही कुराको अनुभव पनि भएन, हामी सर घुम्ने मात्र भनेर आयो। अब चाहिँ फेस्टिभल हेर्ने गरेर आउँला पछि चाहिँ आउँदाखेरि। यो बजार घुम्न विदेशतिर जान्छन्, तर टुरिस्टहरू यसरी डाँडा काँडा घुम्नलाई यसरी हेर्नु त कति सबै टुरिस्टहरू हुनुहुन्छ होइन यहाँ अगाडि। अब टुरिस्टहरू यस्तो ठाउँ हेर्न आउनुहुन्छ, टुरिस्टहरू अब विदेशबाट यस्तो ठाउँ हेर्न आउनुहुन्छ, तर नेपालीहरू विदेश दुबई कतार घुम्न जाने। वाह रे वाह, आउनु न तपाईँहरूले एडभेन्चरस हुनु, एडभेन्चरस टाइपको चाहिँ ट्रेकिङ गर्न मन छ भने आउनुहोस् मुस्ताङ जोमसोममा। तपाईँहरू जोमसोमसम्म आउनुहोस्, त्यस पछाडि यहाँबाट पुरै ट्रेक गर्नुहोस् न माथिसम्म, अनि बल्ल पो मजा आउँछ। अगाडि हेर्नु त टुरिस्टको लाइन कति छ। म त साइक्लिङ गर्न मन लाग्छ यहाँ आएर उपर मुस्ताङ। के थाहा भविष्यमा आउन सकिन्छ कि साइक्लिङ गर्दै जोमसोमबाट उपर मुस्ताङसम्म पुरै साइक्लिङ गर्न मन छ मलाई। यो ठाउँ देखेर मलाई चाहिँ मन लाग्यो क्या, ठ्याक्कै यस्तै टाइममा अथवा कार्तिक मङ्सिर पुसमा अलि हिउँ नपर्ने त है त, हिउँ अलिक कम भएको बेलामा ट्रेकिङ गर्न चाहिँ साइक्लिङ गर्न आउनु मन छ। ल गाइज हेर्नु है त, कति सुन्दरता छ हाम्रो नेपाल, कति सुन्दर छ हाम्रो नेपाल। हेर्नु है त, यस्तो दामी छ, हेर्दाखेरि मनै लोभ्याउने मनमोहक छ होइन। वाउ क्या दामी हो। अगाडि हेर्नु है त, अगाडिको सिन झन् त्यस्तै बवाल छ। यस्तै घुम्दै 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 अब हामी चाइना बोर्डरतिर लाग्छौँ होइन यताबाट। कसम मन यति खुसी भएको छ नि, जति होइन मान्छे कुनै डिप्रेसनमा छ, कुनै एकदम स्याड फिल भएर बसेको छ भने चाहिँ त्यो मान्छेलाई घुमाउनु चाहिँ यता ल्यायो हुन्छ है। मलाई कसम यतिखेर घर परिवारको पनि सोच आएन क्या, दिमागमा त्यही पनि आउन सकेन, यति खुसी लाग्छ नि होइन। यही ठाउँ हेर्दै, यही जुन मौसम हेर्दै रमाउँदै हिँडेका छौँ दाजुभाइ भएर। अझै 10-15 जना हिँड्न पाए झन् कति मजा हुन्छ होला, पुरै फ्यामिलीसहित नै हिँड्न पाए। तपाईँहरू पनि आउनुहोस् है, आउनुहोस्, कति घर बसिरहनुहुन्छ। अब हर्क साङमाङले यहीँ भन्नु पऱ्यो क्या, ए गुइठे हो कति बस्छौ, आऊ है आऊ हेर्न, नेपाल हेर्न भन्नु पर्ला जस्तो छ। रुपेश ओए ल हिमाल हेर्नुहोस् त्यहाँ छेउमा अगाडि टक्क कस्तो दामी देखिया छ हिमाल। घरमा कति सुतेर बस्नुहुन्छ हो, आउनुहोस् उप्पर मुस्ताङ घुम्न। सर डट बाइकभन्दा बढी चला, डट बाइकभन्दा कम चलेको छैन हो मेरो बाइक पनि आज। यस्तो बाइक 150 बाइक यसरी बच्चाएको छु मैले। अब यो कबाडी हुन्छ कि के हुन्छ मलाई थाहा छैन, जे भए पनि पुग्ने हो, उप्पर मुस्ताङ पुगेर आउने हो। हामी चाहिँ सुसाङ भन्ने ठाउँबाट अगाडि लाग्यौँ होइन। सुसाङमा चाहिँ प्रहरी चेकपोस्ट रहेछ र त्यहाँ चेकपोस्टमा चाहिँ सोध्नु भयो र हामी अब अगाडि हेलमेटमा क्यामेरा देख्ने बित्तिकै सोध्नुभयो ड्रोनहरू छ कि छैन भनेर। छ भने पछाडि तपाईँहरूले यहीँ राखेर जानु होला, माथि लानुभयो भने जफत हुनसक्छ, यहीँ राखेर जानुहोस्, माथि चाहिँ लाँदै नलानुहोस् भन्नुभयो। अनि हामीले चाहिँ त्यहीँ राखेर आइयो। अब अहिले आजबाट चाहिँ के निर्देशन आएको छ अरे भने ड्रोन ल्याउनुलाई चाहिँ सिधै जफत गरेर नै राखिदिनु भन्नुभएको छ अरे। र तपाईँहरू घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ ड्रोन चाहिँ जोमसोमबाट माथि ल्याउने कष्ट चाहिँ कहिले नगर्नु होला है। अब जोमसोम एरियामा पनि उडाउनु पाइँदैन, एयरपोर्ट एरिया हो। त्यहाँबाट जो सकेसम्म मुस्ताङ आउँदा त नल्याएकै बेस्ट होला। बरु ड्रोन क्यामेराको ठाउँमा 360 बोकेर आउनुहोस्, ड्रोनले खिचे जस्तै पनि आउँछ, राम्रो पनि आउँछ, युनिक पनि देखिन्छ। म स्योर छु अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ पक्कै पनि 360 बोकेर आउँछु म पनि, त्यही सोचिरहेको छु। अब नेक्स्ट ट्रिप कहिले हुन्छ थाहा छैन, आउनु चाहिँ यस्तो आउन चाहिँ अब हिउँ परेको बेलामा आउनु पर्ला, यसो मिलाएर पछि त्यतिखेर चाहिँ 360 बोकेर आउनु पर्ला। ओ यहीँ हो क्या ऊ भएको त्यो फिल्म सुट भएको एउटा कुन फिल्म थियो नि, ठ्याक्कै पहाड जस्तो लाग्यो म त परो।
के भएको यस्तो पहिलेदेखि यस्तै होला है।
यस्तै हो क्या डिजाइन
रुखहरू केही छैन ल। अब त अक्सिजन कम हुन्छ यार दाइ।
मुस्ताङै हो सबै हो। ल गाइस हेर्नु है त नेपालको मरुभूमि कस्तो छ। यही हो नेपालको मरुभूमि, जहाँ चाहिँ पानी पर्ने भने लक्षण कहिल्यै छैन। यस्तो क्लियर आकाश छ नि, हेर्नु न अगाडि हेर्न सक्नुहुन्छ होइन हिमालतिर। बाइकले अझ पिकअप लिइरहेको छ होइन, म चाहिँ तान्ला जस्तो लागेको छैन, धन्न तानिरहेछ। अब पानी भन्ने कुरा एक दुई ठाउँमा अलिअलि देखिएन, तर पानी भन्ने कुरा कहीँ देखिएको छैन। अब हामीले बिहानमा हिँड्यो एकछिन, एक ठाउँमा चाहिँ थोरै पानी खायो, नत्र पानी खाएको छैन, तर पनि तिर्खा लागेको जस्तो त्यस्तो धेरै अनुभव चाहिँ भएको छैन क्या अहिलेसम्म। यहाँ आएर बाइकले पनि काम गर्नु छोड्यो है। अब बाइकले पनि तान्न नसकेर भाइलाई मैले हिँडाइदिएछु एकछिन, कति हिँड्नुपर्छ थाहा छैन है। करिब करिब ननस्टप 2 घन्टा जस्तो हिँडिएको थियो, तान्नै गाह्रो भयो त। एउटा गाउँ रहेछ होइन, हेर्न सक्नुहुन्छ। यतातिर गाउँ छ, अब उतापट्टि हिमाल छ पुरै, यतापट्टि अब डाँडातिर अलिअलि हिउँ देखिएको छ, यतातिर चाहिँ बुट्यान छ, तर यतापट्टि खासै धेरै छैन है त। यताको तुलनामा यतातिर चाहिँ बुट्यानहरू अलिक कम रहेछ। तल हेर्नु त ख्याँच त खस्यो भने त चिनो पनि रहँदैन, यस्तो बाटो छैन यहाँ। मान्छे यस्तो ठाउँमा नि बसिरहनु भएको छ है, कसरी होला बस्ती बसेको, अचम्म लाग्छ मलाई। यस्तो ठाउँमा नि बस्ती छ क्या, बस त।
साह्रै उकालो भएर होला। उकालो पनि राम्रो
धन्न बाइकले तान्यो होइन, मलाई गाह्रो लागिरह। अब माथि के हुन्छ थाहा छैन, यहीँ यस्तो छ होइन। अब माथि हाइट त धेरै छैन जस्तो लागेको छ यसो अनुमानमा। हिजो एउटा दाइले भन्नुभएको थियो मुक्तिनाथ र उपर मुस्ताङ खासै धेरै हाइटमा होइन भन्नुभएको थियो, त्यो त अब पुगेपछि थाहा हुन्छ। अब र तपाईँहरू हेर्न सक्नुहुन्छ अगाडिको डाँडा यस्ता हामीले त 50औँ आयौँ होला हो कटेर। अलिअलि नजिक छ र धेरै टाढा छ सानो पनि। 96 किलोमिटर कटेर आउनु पर्दा नि धेरै गाह्रो हुन्छ। त्यहाँ 96बाट नि अझै 12 15 15 16 कति किलोमिटर छ भने जस्तो लाग्थ्यो केरला नाका। अब पुग्न त पुगिन्छ त्यो पछि ढुक्क हो। अब फर्किने कसरी लागिरहेको क्या, हल्का डाउट पनि लागिरहेको छ। मन धेरै खुसी छ होइन, आफ्नो इच्छा आएको ठाउँमा चाहिँ सजिलै पुग्न सकिएको छ। यहाँ अगाडि गाउँ चाहिँ देखिएको छ, तर के गाउँ हो, गाउँको नाम चाहिँ मलाई थाहा भएन है। हामी अब यहाँभन्दा उतापट्टि गाउँ छ कि छैन त्यो पनि थाहा छैन, त्यो पनि बुझ्न पर्ने हुन्छ। अब यहीँ गएर हामी चाहिँ चाराङ आइपुग्यो है त। लोधेकर भन्ने ठाउँ रहेछ त्यो ठाउँको नाम। चाराङ लेखेको छ, लेख्दाखेरि अब के के हो। अब हामी यतातिर बस्दैनौँ, हामी सिधै यो के के थाहा हो नाम खालि बिर्सिने, हाम्रो गन्तव्यतिर लाग्यौँ हामी। पानी हाँसी बल्ल मजाले यसरी देखियो है। यता गाउँघर, ओहो जुत्ता भिज्यो। ब्रो लोमनथाङ पुग्न कति टाइम लाग्छ? लोमनथाङ पुग्न 1 घन्टा लाग्छ। बोर्डर तपाईँहरू यहीँ पुग्नु भयो बोर्डरै? कस्तो छ बाटो? लोमनथाङ बसौँ कि होइन कि माथि छ बस्ने ठाउँ? कुन ठाउँ? नम्बर टिप त। हजुर हामी त बिस्तारै त्यही एकदम बिस्तारै हिँडेको छ, खासै पिकअप लिँदैन। ए हुन्छ, काटिदिनु न है त। हुन्छ, लोमनथाङभन्दा माथि जानु पऱ्यो होइन? हजुर हजुर। खर्च कति हो त्यहाँ? महँगो पर्छ? नर्मल पनि छ होला है। ए ए हुन्छ। ब्रो चाहिँ कुन ठाउँबाट? पोखराबाट। हामी चाहिँ अब गोर्खा, म तनहुँ। ल हजुर, ताना तान्छ होला नि। हिँडेर हिँड्न त यस्तो यो अक्सिजन कम भएर पिकअप नल्याए हो, यस्तो बाटो चाहिँ म सधैँ हिँड्छु फेरि। अक्सिजनले गर्दा पिकअप कम ल्याए हो। ए बुझेँ मैले त। होइन म योभन्दा नि खत्तम बाटो हिँड्नुपर्छ मलाई, तर अक्सिजन कम हो नि त यहाँ यो। अँ त्यही धुर त नि, अक्सिजन भए त जान्थ्यो, केही हुन्थेन। ल लाग्यो है त, हस्। ल है त ब्रोहरू यहाँ भेट हुनुभयो। सही गर्नु माथि नै गएर बस्दा ठिक होला जस्तो लाग्यो है हामी पनि। लोमान्थाङ मुस्ताङमा हार्दिक स्वागत छ। Welcome to Lomanthang Mustang. लोमान्थाङको अब सीमा आइपुग्यो होइन, हामी लोमान्थाङको सिमानामा पुग्यो। यहाँ वेलकमको बोर्ड रहेछ, सायद अब धेरै टाइम नलाग्ला, 10-15 मिनटमा पुगिन्छ कि। ओ यहाँ त बालुवा छ त चिप्लिन्छ। बाजालाई के थाहा, च्याङ्राको बथान। बाजे यो लोमान्थाङ बजार पुग्न कति टाइम लाग्छ? यहीँ तलै नजिकै हो? ए हस्। अनि तपाईँको सबै कि अरूको नि हो यो? तपाईँको हो सबै च्याङ्रा? कतिवटा छन्? 140 भने जस्तो लाग्यो। 140, 140 भन्नु जस्तो लाग्यो है त च्याङ्रा। सबै उहाँकै रहेछ। कति सानो सानो हुन्? कति साना हुन् के?
7:30 बजी हिँडेको मान्छे 5.5 घन्टामा चाहिँ बल्ल यहाँ आइपुग्यौँ। 5.5 जस हामीलाई चाहिँ टाइम त्यति लाग्यो है त। अबको हाम्रो यात्रा चाहिँ केरला नाकातर्फ रहन्छ होइन। त्योभन्दा अगाडि चाहिँ अब खाजासाजा खाएर हामी लाग्नुपर्ने हुन्छ। हामी चाहिँ थासी दिले गेस्ट हाउसमा बसेका छौँ। हेर्न सक्नुहुन्छ अगाडिको नजारा यस्तो छ होटलभित्रको।
गेस्ट हाउसभित्रको नजारा चाहिँ दामी छ होइन। नेट पनि एकदम फास्ट रहेछ। आज भिडियो अपलोड गर्न पाइने भयो दुइटै, यति पछि ढुक्क छु। ए भाइ यता छ, के हो यो, को हो भन्नु, यो को हो यो पातो कि? हँ के छ?
मेरो आउँछ कि
ए तेरो क्यामेरामा आउने अनुहार परे हे? त त भूत होस् नि यार, क्यामेरामा त देखिँदैन नि, सिधै ब्लर आउँछ तेरो त। गाइज यहाँबाट चाहिँ यसो हेरेको होइन, लोकेसन हेर्दाखेरि चाहिँ कोराला नाका चाहिँ 21 किलोमिटर रहेछ। डिरेक्सन हेर्न सक्नुहुन्छ होइन, 53 मिनट देखाइरहेछ बिस्तारै जाँदाखेरि। अब यहाँबाट छोसेर भन्ने ठाउँ छ, लोमान्थाङ अनि छोनु हुँदै कोराला नाका चाहिँ पुगिन्छ होइन। हामी छोसर भन्ने कुरा, छोसर भन्ने ठाउँ चाहिँ दाहिनेतिर पर्दो रहेछ, लोमान्थाङ चाहिँ अब यही भइहाल्यो। यहाँबाट माथि चाहिँ छोने हुम हुँदै हामी कोराला नाका पुगिन्छ है त। आज कोराला नाका पुग्ने इच्छा थियो, अब पुग्ने भयो। जे होस् पहिलो ट्रिपमा चाहिँ एकदम रमाइलो भयो, एकदम मजा आयो। अरू कुरा भन्ने कुरा यस्तै हो, हुँदै जान्छ चल्दै जान्छ। स्वास्थ्यले पनि अहिलेसम्म साथ दिइरहेछ, बाइकले पनि साथ दिइरहेछ, अहिलेसम्म सबै कुराले साथ दिइरहेछ होइन। भगवान्को कृपाले सबै कुरा अहिलेसम्म साथ दिइरहेछ र चाहिँ हामी यहाँसम्म चाहिँ सजिलै आइपुग्यौँ। टाइम त थोरै बढी लाग्यो तर पनि समयमा सजिलै आइपुग्यौँ, यही हो खुसीको कुरा। र हामी चाहिँ अब ल हेर्न सक्नुहुन्छ होइन, हामी बसेको गेस्ट हाउस चाहिँ यही टासी डेलेक गेस्ट हाउसमा बसेछौँ हामी। के ठाउँ हुन्छ ठाउँको नाम खालि बिर्सिन्छु यार। लोमन्थाङको चाहिँ टासी डेलेक गेस्ट हाउसमा हामी बसेका छौँ। अब हामी चाहिँ कोराला नाका जान लागेको है त, यसो बोर्डरसम्म पुगेर आउँ भनेर। यहाँबाट चाहिँ 21 किलोमिटर देखाएको छ, 1 घन्टाको बाटो भन्दा 53 मिनटको बाटो देखाएको छ। अब एक सवा घन्टामा पुगिन्छ होला आशा गरेछौँ। हामीले चाहिँ बाइक पार्किङ यहाँ गरेको थियौँ होइन। अब यहाँबाट चाहिँ कोराला नाका जान्छौँ हामी। यहाँबाट अगाडि सिधा 21 किलोमिटर छ।
हामी चाहिँ कोराला नाका जान निस्क्यौँ, तर बाइकको भरोसा छैन के हुन्छ। क्लच प्लेट गएको कि शङ्का लागिरहेछ, सम्ममा त हिँडिरहेछ, उकालोमा गएपछि थाहा हुन्छ के हुन्छ भनेर। अब जे होला देखा जाला, उतै गएर गर्ने हो जे हुन्छ। यस्तो रिक्स लिएर हिँड्न परेको छ अहिलेसम्म, यसरी हिँडेको थिएन कहिले। रिक्स पनि भएको थिएन, चलिरहेको थियो राम्रैसँग, त्यत्रो बाटो पनि आयो, फेरि एक दुईमा राम्रै तानिरहेको थियो, अहिले फेरि के भएको थाहा छैन, उकालोमा आएर झ्याप्प बन्द भइदियो। अब कतिखेरसम्म काम गर्छ थाहा छैन, अब काम गरिन्जेलसम्म चलाइरहने हो, जुन दिन जतिखेर गर्न सक्छ त्यतिखेर चाहिँ विचार गर्ने हो। अब भोलि फर्किँदा चाहिँ कस्तो हुन्छ भन्ने कुरा अब यसो सोच्न पर्ला, बेलुकासम्म के हुन्छ। घोडा चढ्न मन लाग्यो आउनु है त, घोडा छ अगाडि। अब हामीले आफ्नै घोडा छ, अब आफ्नै घोडाले कतिखेर चाहिँ काम गर्छ थाहा छैन, अब जतिखेर चाहिँ गर्छ गर्छ, गरे पछाडि काम गर्न छोडे पछाडि नि बल्ल देखा जाला, न त्योभन्दा अगाडि चाहिँ म सोचेर बस्दिनँ है त। ओए होइन, यस्तो ठाउँमा अझ यहाँ त केही नभए नि बजार छ होइन, तलतिर हेर्दाखेरि त 5-6वटा 8-10वटा गाउँ छ। अनि त्यस्तो ठाउँमा न शिक्षाको व्यवस्था गर्न सकिँदैन न स्वास्थ्यको, अनि मान्छेहरू कसरी बस्छन् होला क्या, मलाई अचम्म लागिरहेको थियो त्यतिखेर।
यो पारी देखेको गाउँ चाहिँ छोसेर गाउँ है त। तपाईँहरू यहाँ आएर पनि बस्न सक्नुहुन्छ उता जानको लागि। केराला नाका हेर्न जानको लागि चाहिँ यहाँ आएर बस्न पनि सकिन्छ। हामी चाहिँ उतै बस्यौँ, उता नै भोक लागिरहेको थियो, खाजा चाहिँ खायौँ अनि उतै बस्यौँ। तपाईँहरू यो ठाउँमा आएर पनि आनन्दले बस्न सक्नुहुन्छ है त। यो ठाउँमा गेस्ट हाउस छ भन्नुभएको छ एकजना दाइले, अलि अगाडि कतापट्टि छ होला पक्कै पनि गेस्ट हाउस त। यो चाहिँ अलि धराप नै बाइक बोकेर हिँडेको छौँ आज। क्लच प्लेट जाने हो के गर्ने थाहा छैन। अब क्लच प्लेट जाने हो के गर्ने थाहा छैन, हामीले धराप नै बाइक बोकेर हिँडेको छौँ अहिले, किनभने अहिले त्यस्तै लक्षण देखाइरहेको थियो। अब धेरै चलेर हो कि के हो त अब अहिले पछि नै थाहा होला। तर पनि भगवान् भरोसा, अब भगवान् भरोसामा छोडेर चाहिँ हामी बाइक लिएर हिँडेका छौँ। अब सर्भिसिङ त टाइममा गरिरहेछौँ, तर पनि उता हुँदा क्लच प्लेटको लक्षण केही पनि थिएन। अब यता के हो भन्ने कुरा हो है त। यस्तो उकालो पनि तानिरहेको छ, अब कतिकोसम्म तान्छ हेर्दै जाउँ, गर्दै जाउँ। तान्यो हो। कति किलोमिटर छ हेर त? आमा नाका जाने बाटो यही होइन? कति टाइम लाग्छ यहाँबाट? सोध्दै सोध्दै जाउँ, के गर्ने त, चिने छैन, नचिनेपछि अब सोध्दै खोज्दै म्याप हेर्दै जाने हो। अब यता माथि जाने नाकातिर हेऱ्यो भने त कहीँ कहीँ मात्र घरहरू देखिन्छ होइन, एउटा दुइटा। तलतिर त झन् बिचमा कहीँ घरै देखिएको छैन, यतातिर त अझ अलिअलि देखिएको छ होइन। अब नाकासम्मै पुगौँ, नेपालको स्तम्भ पिल्लरसम्मै पुगौँ होइन। आइसकेपछि पिल्लरमा बसेर नै एक दुईवटा फोटो भिडियो नखिचे त के अर्थ भयो र, यत्रो दुःख गरेर आएको। चेकपोस्ट छ क्या यहाँ? पक्कै पनि चेकपोस्ट छ, अब चेकपोस्टमा पुगेर आउँछौँ। अब चेकपोस्टबाट उता जान दिन्छै दिन्न, हेरौँ पहिला। हाम्रो नेपाल प्रहरीको चाहिँ अन्तिम इलाका प्रहरी कार्यालय चाहिँ छोसेर प्रहरी कार्यालय मुस्ताङ छ है त। हामीले चाहिँ यहाँ इन्ट्री गरेर मात्रै अगाडि जानुपर्ने हुन्छ। हामीले चाहिँ इन्ट्री गरियो, बाइक नम्बर, लाइसेन्स नम्बरहरू सबै दर्ता गराएर अब अगाडि लाग्यो। यहाँबाट 14 किलोमिटर छ कोरला नाका है त। हाम्रो जुन बोर्डरसम्म पुग्नलाई 14 किलोमिटर छ। आधी घन्टामा त हामी पुग्छौँ कि भन्ने अनुमान गरेका छौँ, हेरौँ के हुन्छ। चाहिँ पिच हुन लाग्छ कि के हो, पुरै बाटो त सरर छ त। अब पानी पनि त खासै नपर्ने भए पछाडि सितिमिति बाटो पनि बनाएर दोहोऱ्याएर बिग्रिन्न क्या यतातिर। पानी परेन खाल्डोखुल्डी परेर बाटो बिग्रिने हो पानी जमेर। यता त सररै छ बाटो। अब हेर्दै जाउँ कतिखेर पुगिन्छ हामी। यो बाटो पिच भयो भने चाहिँ छिट्टै फेरि आउँछौँ, अब नत्र त गाह्रै पर्ला। बाटो पिच भयो भने चाहिँ हामी छिट्टै आउँछौँ फेरि, पिच बाटो सरर घुम्दै। यो चाहिँ पुल बन्दै रहेछ, त्यो कारणले अब छिटै बाटो व्यवस्थापन हुन्छ जस्तो लागिरहेछ। सबैतिर हेर्दाखेरि जता पनि पुल व्यवस्थापन भएको छ है त। यहाँबाट चाहिँ 9 किलोमिटर छ है त नाका पुग्नलाई। उकालो पनि लास्टै रहेछ, एकबाट दुई जाँदैन गियरमा, 20बाट माथि बढ्न पनि सकेको छैन, साह्रै गाह्रो भइरहेछ हौ। सास फेर्न पनि अलिक गाह्रो अनुभव भएको छ, बाइक चलाउनु त्यस्तै गाह्रो अनुभव भइरहेछ है त्यहाँसम्म। ल हिउँ भयो, एकछिन भयो। तैँले लगाइदिएँ ल।
नेपाल र चाइनाको सिमानामा आइपुगेका छौँ। यहाँ चाहिँ नेपालको चाहिँ सीमा स्तम्भ नम्बर 24 छ भने तल लेखिएको छ 2019 भनेर लेखिएको छ। यो बाइकले गर्दाखेरि नै मैले चाहिँ मेरो यात्रा चाहिँ तय गर्न सफल भएँ। त्यही भएर आजदेखि यसको नाम चाहिँ मैले लकी राख्ने।